प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सबै सम्पत्ति सरकारको नाममा गरेको अभिव्यक्ति दिएका थिए। केही समय अगाडि संसद तथा विभिन्न कार्यक्रममा बोल्दै आफ्नो सम्पत्ति राज्यको नाममा गरेको उनको जिकिर थियो। आफूसँग भएको घर, घडेरी, जग्गा, बैंक ब्यालेन्स राज्यको नाममा सुम्पेको उनको प्रश्नोक्ति थियो। त्यो बेला अध्यक्ष ओलीले कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो गर्न सक्छन् भन्दै प्रश्न समेत गरेका थिए। प्रधानमन्त्रीको यो अभिव्यक्तिको विषयलाई लिएर नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाले चिरफार गरेका छन्। प्रधानमन्त्री ओलीले दिएको यस्तो अभिव्यक्ति जनतालाई बेवकुफ बनाउने झुटको खेती रहेको खतिवड़ाले उल्लेख गरेका छन्। ओलीले मनगढन्ते अभिव्यक्ति दिँदै जनतालाई भ्रममा राखेको उनको भनाइ छ। ओलीको अभिव्यक्तिको खण्डन गर्दै उनले प्रधानमन्त्री ओलीलाई बेइमानीको संज्ञा दिएका छन्। ओलीले निर्माण गरेको ट्रस्टमा अरू कोही नभएर ओलीकै श्रीमती, सालो, भान्जा भान्जी लगायतका आफन्तहरू रहेको नेता खतिवड़ाले खुलासा गरेका छन्। यदि ओलीले नेपाल सरकारलाई सम्पूर्ण सम्पत्ति जिम्मा लगाएको हो भने शब्दमा मात्र नबोलेर मालपोतमै गएर पास गर्नुपर्ने उनको तर्क छ।
तर यस्तो बहसै नगर्नुहोस् के। नेपाल सरकारको नाममा त्यो सिद्धितो कुरो हो र होइन भन्नेमा म मुद्दामा त जाँदै जान्न। म जबसम्म कुनै पनि चिज प्रमाणित हुँदैन तबसम्म त प्रमाणित हुनलाई अनुसन्धान गर्न दिनुपर्छ। त्यसले अनुसन्धानको दायरामा पर्साई आउनु कुनै ठुलो कुरो भएन। तर यता चाहिँ अनुसन्धान हो सुरुमै फेक भनेर भन्ने, उता चाहिँ अनुसन्धान नगर्ने भयो भने त केही न केही छ नि त। उसले जुन ब्याङ्क, जुन खाता, जुन टेलिकम के के भने हो, त्यहाँ सरकारले पत्राचार गर्नु पर्यो। तिम्रो सेयर होल्डर को को हुन्, त्यसको पर्सेन्ट 100% त पुग्नु 100% त पुग्नु पऱ्यो नि पहिला।
त्यहाँ लगानी छ कि छैन डिटेल देऊ। हो नि सेयर।
त्यसको 100% त हुन्छ नि त। त्यसमध्ये 20 कसको, 15 कसको, 10 कसको, 1 कसको, 2 कसको, त्यो ल्याउ हाम्रो सरकारको बिचमा कुरा गरेर त्यो माग्नु पऱ्यो। त्यो आउँछ कि आउँदैन त्यहाँ? नेपालको मान्छेको लगानी छ कि छैन? समझदारी भएपछि त भान्जा भतिजा छोरा नाति जसको नाममा पनि राख्दै भयो।
हो।
नेपाल सरकारको नाममा दिउन्, अहिले उभिएर म यहाँ स्यालुट गर्छु। त्यो सम्पत्ति दुनियाँलाई बेवकुफ भेडा बनाउनलाई आफ्नो नाता गोता, आफ्नो भान्जा, आफ्नो साथ, त्यहाँ को छ हेर्नु ट्रस्टमा, ट्रस्टको नाम हेर्नुहोस् पहिला। त्यहाँ विरोध खतिवडा किन छैन, अर्को किन छैन, अर्को किन छैन, अर्को किन छैन, त्यहाँ समाजसेवी एउटा कुनै अर्को मान्छे किन छैन? त्यो सम्पत्ति आउँदो हजारौँ वर्षसम्म त्यही आफ्नै परिवारले खाने, आफ्नै परिवार बस्ने।
यसैगरी नेता खतिवड़ाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडिया प्रकरण पनि शंकास्पद रहेको बताएका छन्। ओली अघिल्लो पटक पनि सरकारमा रहेको बेला विभिन्न देशको भ्रमणको न्युमा कम्बोडिया जानुले पनि यो विषयमा केही न केही रहस्य लुकेको उनले बताएका छन्।
कम्बोडियाको कुरो अहिले मात्रै उठ्यो होइन, फेरि यो कुरो बुझ्नु नि।
योभन्दा पहिले पनि उठ्यो।
अघिल्लोचोटि प्रधानमन्त्री हुँदा उहाँ अर्कै अर्कै देश घुम्न गएको, सायद युक्रेन अथवा यस्तै के ठ्याक्कै अहिले मलाई याद छैन। फर्किन पर्ने मान्छे 3 दिन भ्रमण लम्ब्याएर कम्बोडिया जानु भएको छ भनेर हामीले पार्लियामेन्टमा हुँदाखेरि सुन्यौँ भाइ। त्यसपछि दोस्रो, सायद यो दोस्रोचोटि पनि पुग्या हो, पुग्या हुन्छ, त्यो पनि सरकारी कार्यक्रममा होइन भनेपछि। अनि त्यसमाथि अहिले फेरि अब त्यही बेलादेखि चल्यो फेरि हल्ला चाहिँ, यो अहिले अपरझट यो आएको हल्ला होइन होइन। त्यस कारणले चाहिँ पात हल्लिएपछि के छ भन्ने कुरो त्यस कारणले अहिले गर्नु पर्थ्यो के भन्दा मेरो विषयमा यो कुरो उठ्यो, छानबिन होस् भन्ने।
कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको लगानी छ भन्दै अभिव्यक्ति दिएका व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको सट्टा सो आरोप सही हो या गलत हो भन्ने विषयमा पनि छानबिन हुनुपर्ने नेता खतिवड़ाको तर्क छ। प्रधानमन्त्री साँच्चै नै शक्तिशाली हुन् भने आफूलाई लागेको आरोप मात्र नभएर गिरिबन्धु स्टेट प्रकरण, व्हाइट बडी प्रकरण आदि जस्ता विषयहरूमा पनि आवश्यक छानबिन गर्न उनले चेतावनी दिएका छन्।